के गर्नु, छोराछोरी बाहिर भएर एटेन्ड गर्नु पाएन।
यहाँ फुक्नु न
छोराछोरीको खुसीको लागि पनि अब बर्थडे गर्नु पर्यो।
मुखले।
ल
सबै सुन्यो नि अब। हामी पो खुवाइदिन्छौँ त अब।
अन्त
ए पहिला मलाई खुवाउने एउटा प्लेट ल्याउ न, प्लेट सानो ल्याउ त। नाकमा होइन हौ, के अचम्म, मुखमा लाउने कहाँ नाकमा लाग्ने नि।
Happy birthday.
ल मुख आ गर्छु, मुख आ गर्छु, एउटाले चाहिँ कता
ल त
पनि कस्तो खालको।
मम्मी लाउनु न,
मुखमा लाउने गालामा कहाँ लाग्ने?
Happy birthday to you.
Mummy लाउनु न छिटो।
सानो छ, सानो हो। Thank you.
मार्यो हामीलाई।
ल
के अरे किङकङ अरे
ल सधैँभरि यसरी माया गरिरहनु, मिठो मुस्कान दिनु।
हामीले चाहिँ आशीर्वाद दिनु भएन, ड्याडीलाई दिँदै हुनुहुन्छ आज।
उल्टो पो होइन।
नाकमा त भएन नि त, अनि
अब बुहारीलाई
आँखै बन्द हुने त।
होस्, हुन्छ हुन्छ भयो।
भयो। किन पुगेको
हेर्नु त म ड्याडी एकचोटि। अँ फोटो नि खिचिदिएको क्या, भिडियो पनि गर्दै फोटो पनि खिचिदिएको।
त्यो त बिचबाट गर न, फोटो बिचबाट गर त, यसो काट्दै गरेको यसो नै हेर्नु देखाउन।
त्यो डल्ला चाहिँ किन झिकेको भने?
ल के हो, धेरै हुन्छ हौ। ए
लु भयो भयो,
बुहारी ल मलाई खुवाइदेऊ न बुहारीलाई, तिमी जाऊ भिडियो गरेर। धेरै धेरै धन्यवाद। यसरी आउने वर्षहरूमा कुनै वर्षमा सँगै बसेर बर्थडे मनाउला। आफ्नो बर्थडेको दिनमा चाहिँ त्यो टाइम मिल्यो भने घरमै काटिदिउँला है। ल
ओके ड्याडी,
छोरीले विस गरेकोमा धेरै धेरै धन्यवाद। Bye bye.
Cake खाने पैसा 50 रुपियाँ पठाइदिनु अरे।
यसै गरी यसरी सदाबार यसरी बुबा मम्मीलाई विस गरिरहनु होला है। Bye bye.
धेरै गाली नगर्नु होइन, त्यही।
आशीर्वाद। गाला पड्काउँछु नभन्नु।
ल मुख पनि कत्रो बा गरेको नि। धेरै धेरै धन्यवाद। यसरी आउने वर्षहरूमा कुनै वर्षमा सँगै बसेर बर्थडे मनाउला। आफ्नो बर्थडेको दिनमा चाहिँ त्यो टाइम मिल्यो भने घरमै काटिदिउँला है। ल
ओके ड्याडी,
छोरीले विस गरेकोमा धेरै धेरै धन्यवाद। Bye bye.
Cake खाने पैसा 50 रुपियाँ पठाइदिनु अरे।
यसै गरी यसरी सदाबार यसरी बुबा मम्मीलाई विस गरिरहनु होला है। Bye bye.
By.
छोरीले विस गरेकोमा धेरै धेरै धन्यवाद। Bye bye.
Cake खाने पैसा 50 रुपियाँ पठाइदिनु अरे।
यसै गरी यसरी सदाबार यसरी बुबा मम्मीलाई विस गरिरहनु होला है। Bye bye.
By.
ल अब के गर्नु, बुढेसकालमा भए पनि अब छोराछोरीहरू नानी बाबुहरूको अब इच्छा पुरा गर्नुको लागि पनि अब बर्थडे सेलिब्रेसन गर्नै पर्यो होइन। अब नानी बाबुहरू बाहिर भएर अब गर्नु डेली होइन, अब यसरी मिठो मसिनो खानु, इन्जोय गर्नु होइन, रमाइलो गर्नु, हामी सम्झिएको छौँ भनेर अब उहाँ नानीहरूको खुसीको लागि पनि आज 51 वर्ष पुरा भएर चाहिँ 52 वर्ष पुरा भएको खुसियालीमा चाहिँ हामी बर्थडे सेलिब्रेसन गर्दैछौँ।
पाउन भएर चाहिँ
ल यस्तै छ, आजभोलि सर्ट टाइम भएर चाहिँ अब अरू आफन्तजनहरूलाई इन्भाइट गर्न सकिएन, त्यसमा क्षमा चाहन्छु।
51 पनि पुरा, 52 पनि पुरा।
फेरि पनि नेक्स्ट कुनै प्रोग्रामहरूमा इन्भाइट गर्ने छु। ल ओके।
ए
ए।
के छ भने पहिलाको जमानामा अब हाम्रो टाइममा भनौँ, बुबाको टाइममा थिएन, हामीहरूले चाहिँ भेट्यौँ। तर अब विदेशी यो कल्चर हो बर्थडे भनेको। तर कति मान्छेले चाहिँ भन्छ के बर्थडे गर्ने भन्ने खालको हुन्छ, तर एउटा बर्थडे गर्नु भनेको चाहिँ एकदम राम्रो कुरो हो होइन। बर्थडे गऱ्यो भने चाहिँ एउटा ग्रह शान्तिको लागि पनि गरिन्छ। अनि अर्को कुरो चाहिँ के गरिन्छ भने, के हुन्छ भने बर्थडे गरेपछि मान्छेले बिर्सिँदैन क्या। अब कति मान्छेलाई भन्यो भने डेट अफ बर्थ कति हो, कति साले हो, कुन महिनाको हो भन्दाखेरि थाहा हुँदैन क्या। जस्तै हिजो अस्ति यो घटना भयो गाउँमै, अब उहाँहरू खस्नुभयो, अब त्यसको लागि चाहिँ अब अलिकति मलाई नै दिनुभयो उहाँहरूले कागजार होइन। अब त्यो कार्ड छपाउन जाँदाखेरि अब बुबा कति सालमा जन्मिनु भएको, कुन महिना कति गते भन्दाखेरि उहाँहरूले चाहिँ अब आफ्नै छोराछोरी आफ्नै एउटा फ्यामिलीले थाहा भएन क्या हो। त्यसले गर्दा पनि अब पहाडबाट भर्खर आउनुभएको होइन, त्यसले गर्दा पनि एउटा बर्थडे सेलिब्रेसन चाहिँ अब एउटा मनाउनु जरुरी जस्तो लाग्यो। आफूलाई त थाहा भयो, एउटा आफ्नो फ्यामिली पुरालाई पनि थाहा हुन्छ कि ए फल्ना मेरो बुबाको चाहिँ बर्थडे यो रहेछ, मेरो हजुरबुबाको हजुरआमाको बर्थडे यो रहेछ भन्ने खालको सबैलाई एउटा थाहा होस् भनेर पनि एउटा बर्थडे सेलिब्रेसन गरिन्छ। तर मान्छेले चाहिँ भन्छ नि एउटा खाने मेलो, त्यो होइन, त्यो गलत हो। एउटा इन्जोय पनि हो एउटा होइन। मैले जो कुरोहरू भनेँ नि यो कुरोहरू चाहिँ तपाईँहरूले पनि अजमाउनु होला। एउटा भर्खरको नानीहरूलाई मात्रै बर्थडे मनाउने त्यो होइन, हामी वृद्ध अवस्थाको मान्छेहरूलाई पनि मनाउँदा चाहिँ अझ राम्रो भन्न चाहन्छु। त्यसले गर्दा तपाईँहरू पनि अब मभन्दा पाको पाकोहरू पनि हुनुहुन्छ होइन, अब हजुरहरूले पनि यसरी नै बर्थडे सेलिब्रेसन मनाउनु होला भन्न चाहन्छु। र आज मेरो बर्थडेमा चाहिँ होइन प्रत्यक्ष अप्रत्यक्ष जहाँबाट पनि मलाई विस गर्नुभएको छ होइन, मैले बिहानै पोस्ट गरेको थिएँ र मलाई चाहिँ एकदम खुसी लागेको थियो कि एउटा आफ्नो बर्थडेमा चाहिँ यस्तो यस्तो तरिकाले अब आफ्नो नानी बाबुहरूले चाहिँ अब त्यसरी एउटा हौसला दिँदाखेरि मैले बिहानै भिडियो पोस्ट गरेको थिएँ। त्यसमा सम्पूर्ण लाई चाहिँ अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल आजको मेरो बर्थडे सेलिब्रेसन चाहिँ यहीँ अन्त भएको म सम्पूर्णलाई जानकारी गराउँदै ओके, बाई बाई।